नेता बन्नुपर्छ, चुनाव लड्नुपर्छ भनेर आएको होइन। देशमा भ्रष्टाचार भयो, व्यथिति भयो, अत्याचार भयो, यिनीहरूले पटक पटक देशलाई चाहिँ लुट्न बाध्य पारे, यिनीहरूको अन्त्य गर्नुपर्छ भनेर राजनीतिमा पाइला टेकियो, जनताले साथ दिए र आज आफ्ना मुद्दाहरू उठाइरहेको छु। तर म आज तपाईँलाई भन्न चाहन्छु, पहिला यहाँभित्र छिर्दाखेरि यो देश विकास भएन, न्याय पाइएन। अब आज हेर्नुहोस् त, अफ्ताब आलमले जिउँदै इट्टा भट्टामा मान्छे पोलेको, पोलिएर घाइते मान्छे आएर स्टेटमेन्ट दिएको छ, तर अपराधी अफ्ताब आलमलाई अदालतले मान्छे मारेको छैन भनेर जनताका आँखामा छारो हालेको छ। यो किन भयो? यसको पछाडिको कारण के हो? अहिले पनि नेपालका कैयौँ राजनीतिक दललाई सोध्नुहोस्, हामी मान्छे मात्र नयाँ आएपछि हामी कायापलट गर्छौँ भनेर भनिरहेछन्। मान्छे मात्र नयाँ आएर कायापलट हुने होइन। यो देशमा 64 सालमा बाबुराम भट्टराई आएको होइनन् नयाँ मान्छे। 64 भन्दा अगाडि माधव नेपालहरू नयाँ थिएनन्, 51मा शेरबहादुर देउवाजीहरू नयाँ थिएनन्, 67मा आएर तपाईँको रविन्द्र मिश्रजीहरू 65 70तिर नयाँ थिएनन्। खै त त्यतिखेर पनि विराज भक्तजीहरू त सांसदै हुनुहुन्थ्यो त। यहाँ व्यक्ति मात्र परिवर्तन गरेर देश बन्दैन। नेपालका संविधानका केही धारा छन्, जुन धाराले भोलि ज्ञानेन्द्र शाही पनि यो देशको प्रधानमन्त्री भएर काम गर्न सक्दैन। ती धाराहरू परिवर्तन गर्नुपर्छ। जस्तो धारा नेपालको संविधानको धारा 284, त्यसले के भन्छ? संवैधानिक परिषद भन्छ। अख्तियारको आयुक्तदेखि लगेर निर्वाचन आयोगको प्रमुखदेखि लगेर मलेपाको हाकिमदेखि लगेर अदालतको प्रधान न्यायाधीशदेखि लगेर सबै संवैधानिक निकायको नियुक्ति चाहिँ नेपालको संविधानको धारा 284मा संवैधानिक परिषदले नियुक्ति गर्छ। अब त्यो संवैधानिक परिषदमा को को हुन्छन्? संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री हुन्छ, सदस्य सभामुख हुन्छ, सदस्य उपसभामुख हुन्छ, सदस्य राष्ट्रिय सभाको अध्यक्ष हुन्छ, सदस्य प्रधान न्यायाधीश हुन्छ, सदस्य अर्को प्रमुख प्रतिपक्ष दलको यानि कि अहिलेको प्रचण्ड छन्। अनि यिनीहरूले के गर्छन्? अख्तियारमा पनि पार्टीको कार्यकर्ता लगेर राखिदिन्छन्, किनकि त्यो संवैधानिक परिषदमा आफू बसेका छन् नि त। अनि न्यायाधीश पनि पार्टीको कार्यकर्ता नियुक्ति गर्छन्, प्रधान न्यायाधीश। अनि त्यति मात्र नभएर यिनले निर्वाचन आयोगमा पनि आफ्नै मान्छे नियुक्ति गर्छन्। हुँदा हुँदा प्रहरीको आइजिपी पनि कार्यकर्ता नियुक्ति गर्छन्, तपाईँलाई थाहा छ नि। अनि भ्रष्टाचार गर्छन्, लुट्छन्। अनि तपाईँले लुट्यो भ्रष्टाचार गर्यो भने अख्तियार जा भन्छन्, अख्तियारमा आफ्नै मान्छे आउँछ, त्यसले मुद्दा मरिगयो दर्ता गर्दैन। अनि कसरी काम हुन्छ? त्यही भएर अबका जनताले के गर्नुपर्ने अवस्था छ भने, यदि देश बनाउने हो, यदि हुटुटी छ भने दुईटा छ हामीसँग तरिका। एउटा सबैले पासपोर्ट र भिजा निकाल्ने विदेश जाने, यदि होइन यो देश बनाउँछु भने यो संविधानको धारा 284 खारेज गर्ने, संवैधानिक परिषदबाट प्रधान न्यायाधीश होइन, अख्तियारको आयुक्त होइन, निर्वाचन आयोगको प्रमुख होइन, लेखा परीक्षणको प्रमुख होइन, महालेखाको परीक्षक, तर लोकसेवा आयोगबाट नियुक्ति गर्नका लागि त नेपालको संविधानको धारा 284 परिवर्तन गर्नु पर्ला नि त। त्यो परिवर्तन गर्नलाई 185 जना सांसद चाहिन्छ अहिलेको व्यवस्थामा। चुनाव हुन्छ जम्मा बिचरा 165 जनाको 20 जना कहाँबाट ल्याउने ल भन्नुहोस् त। यो कहिल्यै परिवर्तन नहोस् भनेर यो संविधान बनाएका छन्। अनि यो संविधान परिमार्जन गर्नुपर्छ। यो परिमार्जन गर्ने भनेको आन्दोलन होस्, सडकबाट यिनीहरूलाई अन्तिम आन्दोलन गर्नुपर्छ भन्ने हामीले त्यसका लागि तयार हुनुहोस्। त्यो धारा परिवर्तन गरौँ न, लोकसेवा आयोगबाट नियुक्ति गर्ने बनाऊ त। जसले तपाईँको क्षमता क्यापासिटीका आधारमा अख्तियारको आयुक्त बन्ने भने इक्जाम लिएर पास गर्ने गरौँ न। त्यसपछि वाइटबडी घोटालाका काण्डवाला जेल जान्छन् कि जाँदैनन्, गिरिबन्धुवाला जेल जान्छ कि जान्नन्, त्यसपछि तपाईँको यो ललिता निवासवालाहरू जेल जान्छ कि जान्नन्, त्यसपछि हेर्नु होला। अहिले त के भयो भने आफ्ना मान्छे लगेर साट्ने सेट गर्ने ठाउँ हो एउटा संविधानको धारा 284ले। ल को आउँछ बहस गर्न भन्नु त? मैयौँ भन्ने अहिलेका कोही साथीहरू आउन, व्यक्ति मात्रै फेरेर देश बन्ने हो र? त्यहाँभित्रको व्यवस्था र त्यहाँभित्रको नीति फेर्नुपर्ने आवश्यकता छ। अब त्यो भनिरहेको छैनन् जनतामा। त्यो भनेपछि त जनता साथमा जोडिन्न भनेर यसो म मन्त्री भएर के हुन्छ, एकजना मान्छे प्रधानमन्त्री भएर के हुन्छ, एकजना मान्छे गृहमन्त्री भएर के हुन्छ? कानुन त्यही छ, नीति त्यही छ भने त मान्छेले काम गर्न सक्दैनन्। त्यो भए हुनाले त्यो परिवर्तन गर्नुपर्छ धारा 284।
अर्को धारा भन्छ, आज गएर पढ्नु होला तपाईँहरूले, धारा 157, धारा 153। धारा 157 ले के भन्छ? के भन्छ भने महान्यायाधिवक्ता प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने व्यवस्था छ नेपालको कानुन। अब महान्यायाधिवक्ता भने के हो भनेर बुझ्नु होला। सरकारी वकिल कार्यालय जति पनि छन् नि यो जिल्ला जिल्लामा, तिनीहरूको मेन हाकिम हो। अनि के हुन्छ, कुनै पार्टीको कार्यकर्ताले यहाँ चन्दागिरीमा बलात्कार गर्यो, त्यसलाई पुलिसले पहिलो पक्रिँदैन। यदि पक्ड्यो भने पुलिसले के का आधारमा पक्रिनुपर्छ? जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा चल्ने भन्यो भने बल्ल पुलिसले पक्रेर मुद्दा चलाउने अहिले नेपालको कानुनी व्यवस्था छ नि त। अब के हुन्छ, जिल्ला सरकारी वकिल कार्यालयले मरिगयो त्यसलाई पक्राउ पुर्जी निकाल्दैन। किन निकाल्दैन भने त्यो जिल्ला सरकारी वकिल कार्यालयको हाकिमको महाहाकिम चाहिँ महान्यायाधिवक्ता हुन्छ। त्यो महान्यायाधिवक्ता पार्टीको झोले कार्यकर्ता हुन्छ। यो संविधानले व्यवस्था गरेको छ, धारा 157। अनि त्यसले के गर्छ, ए अहिलेको कसो सरकार छ, जसको सरकार छ त्यसले बलात्कार गर्यो भने पनि त्यसलाई पक्राउ गर भनेर सरकारी वकिल कार्यालयमा निवेदन दर्ता हुनुपर्ने, सरकारी वकिल कार्यालयले पक्राउ पुर्जी र मुद्दा लिनुपर्ने, त्यसले मुद्दै लिँदैन। अनि मुद्दा नलिएपछि किन लिँदैन भनेपछि तलको कार्यकर्ताले माथिको महाधिवक्तालाई फोन गर्छ, दाइ म त नेकपाको हो, म तपाईँको कार्यकर्ता हो, मलाई पक्रिन पाइँदैन भन्यो भने त्यसले माथिबाट फोन गर्छ सरकारी वकिल कार्यालयले, त्यसलाई पक्राउ गरेर तेरो जाहिर खाइदिन्छु, तँलाई हटाइदिन्छु त्यहाँबाट। यस्तो किसिमको व्यवस्था छ। अनि काङ्ग्रेस, माओवादी, रासपा, राप्रपा जोसुकै आए पनि यो व्यवस्था परिवर्तन गरेर देश बन्दैन। यो कुरा लेखेर राख्नुहोस्, रेकर्ड गरेर राख्नुहोस्, बन्दैन देश। ल भोलि के हुने हो? हामी सत्तामा गयो भने के हुने हो? हामीले नै आफ्ना मान्छे राख्छौँ, अनि देश बन्छ त? बन्दैन। त्यो भए हुनाले धारा 157 खारेज गर्न पर्यो। अर्को धारा छ 153, एकछिन गएर पढ्नुहोस् त। न्याय परिषदले न्यायाधीश नियुक्ति गर्छ भन्छ। त्यही कारणले गर्दा आज अफ्ताब आलमहरू छुटिरहेछन् यो देशमा। के भन्छ? न्याय परिषदको अध्यक्ष को हुन्छ? प्रधान न्यायाधीश हुन्छ। सदस्य को हुन्छ? कानुन मन्त्री हुन्छ। सदस्य को हुन्छ? नेपाल बार एसोसिएसन भनेको पार्टीको झोलेहरूको सङ्गठन, त्यसको मान्छे सदस्य हुन्छ। अनि अर्को सदस्य को हुन्छ? प्रधानमन्त्रीले सिफारिस गरेको मान्छे हुन्छ। अनि अर्को सदस्य एकजना वरिष्ठ न्यायाधीश हुन्छ। दुईजना मान्छे मात्र गैर राजनीतिक, अरू तीनजना मान्छे के हुन्छ? राजनीतिक मान्छे हुन्छ। अनि तिनीहरूले जसलाई छाने त्यो मान्छे न्यायाधीश हुन्छ। अनि पार्टीका कार्यकर्ताहरू ठाउँ ठाउँमा न्यायाधीश बन्छन्। अनि ती पार्टीका नेताले भ्रष्टाचार गरे पनि अदालतबाट छोडिदिन्छन्। ती पार्टीका मान्छेले इटा भट्टामा मान्छे जलाए अफ्ताब आलमले, त्यसलाई सम्म निर्दोष भनेर छोडिदिन्छन्। अनि जनता हेरेको हेरे हुनुपर्ने। त्यही भएर धारा 153 खारेज गर्नु पर्यो। यो खारेज गर्नका लागि व्यवस्था र अवस्था परिवर्तन गर्ने हो। यो नगरिकन ज्ञानेन्द्र शाहीकै ज्ञानेन्द्र शाहीको अर्को ज्ञानेन्द्र शाही आए देश परिवर्तन हुँदैन, देशमा विकास हुँदैन। यो कुरा बुझाउनु पर्यो नि त जनताले। त्यतातिर छैन, हामी नयाँ आएको छ भनेको छ, त्यत्तिकै हिँड भनेर कहाँ जाने? साथीहरू हिजो मन्त्री नभए हो र? हिजो मन्त्री हुँदै गर्दा काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेका सुर्खेतमा दिनहाडै मान्छे मारेका मान्छेलाई छोड्या होइन यी साथीहरूले हिजो गृहमन्त्री हुँदै गर्दा। त्यो भए हुनाले मैले अहिले भन्छु, हामीले सिर्फ मेरा पछाडि हिँड, हामी नयाँ मान्छे हौँ भनेर भन्यौँ भने तपाईँले भोट दिनुहोला, सांसद भइहाला, मन्त्री भइहाला, चाहे देशको प्रधानमन्त्री भइहाला, तर तपाईँको आँखामा, तपाईँको मुहारमा हाँसो ल्याउन सकिँदैन। त्यो भए हुनाले संविधानका केही धाराहरू परिवर्तन गर्नुहोस्। अब अहिले प्रदेश पालेका छौँ, त्यो कसले गर्दा भयो भने नेपालको संविधानले प्रदेश पाल्नुपर्छ भने नि त। अब प्रदेश पाल्दाखेरि के भएको छ? आज मात्रै हेर्नुहोस् त, 15 खर्ब रुपैयाँ हाम्रो खर्च छ। हाम्रो राजस्वबाट उठ्छ 12 खर्ब, खर्च छ 15 खर्ब। अब 3 खर्ब कहाँबाट ल्याउने हो? अनि विदेशीबाट ऋण ल्याएर कर्मचारी र नेताहरू पाल्दै ठिक्क भएको छ यो देश। किन चाहियो तपाईँको प्रदेश संरचना? यति सानो देश छ, हिमाल पहाड तराईको देश छ, प्रदेश संरचना खारेज गरौँ, वर्षमा 3 खर्ब भन्दा बढी पैसा बच्छ। के का लागि हामीले पाल्ने? गाउँको एउटा टोली सांसद भएर मन्त्री पट्काएको छ, त्यही होइन प्रदेशको काम, अरू केही छैन। त्यो भए हुनाले अब हामीले गर्ने काम के हो भने, तपाईँहरू यसमा आइसकेपछि मेरो तपाईँहरूलाई अपिल के हो, अनुरोध के हो भने, अब हामीले अर्को कुरा यो धर्मको कुरा गरेका छौँ। म त अचम्म लाग्छ, टीका लगाउँछन्, म त लाभ पनि छैन, मेरै संसदमा के टीका लगाएर आउँछन्।
अझ यति यति फुल पनि हालेर आएको हुन्छ। तर तिनैले यो देशलाई धर्म चाहिँदैन, हिन्दू राष्ट्र चाहिँदैन भनेर खारेज गरे हुन्। यो कुरा याद गर्नु। अझ पूजा आउँछन्, केही साथीका त चुनाव चिन्ह हिन्दूहरूका के के छन्, तर तिनैले हिन्दू राष्ट्र चाहिँदैन भन्छ। फेरि तपाईँहरू कस्तो मान्छे, सप्ताह भयो पूजा आजा भयो, तिनलाई नै प्रमुख अतिथि बनाएर ल्याएर अनि पूजा गराउनुहुन्छ तपाईँहरू। यी पापी हुन्, धर्मी हुन्। जसले हिन्दू राष्ट्रमा अस्ति एक दिन मैले नाम तोकिनँ, एकजना धर्मगुरुले जसले आफ्नो बाउलाई काट्यो, घाँटी चट्टै काटेको है, उसैलाई प्रमुख अतिथि बनाएर यहाँ कहाँ यता कता चन्दागिरीतिर कार्यक्रम गरिरहेको थियो एकजना धर्मगुरुले। त्यो धर्म गरे कि पाप गरे भन्नु त तपाईँ आफै। त्यो त बाउको आत्माले त शराब छ नि, बाउभन्दा ठुलो कोही छ यो संसारमा? यदि मेरा बाउलाई त्यो गरिदिए भए त्यसको टाउकोमा हान्थेँ म त, बुझ्नुभयो? घरमा ल्याएर पूजा गर्दैन थियो, किनभने बाउभन्दा ठुलो संसारमा कोही पनि। यो पैसाका लागि जे पनि गरिदिने अनि आउँछन्। त्यो भए हुनाले मेरो अपिल के छ, अनुरोध के छ भने यो हिन्दू बुद्ध किराँतको देश हो, हाम्रो पहिचान। आज नेपाली हुँ भनेर भन्दाखेरि तपाईँ कुन धर्मको भन्दा म हिन्दू धर्मको भन्नुहुन्छ। तपाईँ कुन धर्मको, म बुद्धिस्ट, भगवान गौतम बुद्ध जन्मेको देशको मान्छे भन्नुपर्छ। म किराँतको देशको मान्छे हो, म विदेशीको मिसनरी मान्छे होइन। हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य चाहिन्छ, यो स्थापना गर्ने नै हो, यसमा दुई मत को कुरा छ। अब यसबाट के फाइदा छ भन्दै थियो अस्ति एउटा, त्यसमा बाबाबाट के फाइदा छ? बाबामा सधैँ पाल्छ नि त, आस्था हो नि हाम्रो, हाम्रो मनको चिज हो नि, हाम्रो पहिचान हो। हाम्रो पहिचान हो कि होइन? आज जात जातमा पहिचान माग्दै गर्दा हाम्रो धर्मको पहिचान चाहिँदैन हामी। र अर्को कुरा, यदि हिन्दू राष्ट्र मात्र नेपाललाई बनाउन सक्यौँ भने यसबाट धेरै फाइदा पनि छ। जस्तो पहिलो कुरा, विश्वमा 121 करोड हिन्दूहरू छन्, तिनीहरूको पवित्र स्थल नेपालमा छ। भगवान पशुपतिनाथको मन्दिर, मुक्तिनाथ, माता सीताको जन्मस्थल नेपालमै छ जानकी मन्दिर। हामीले विश्वका 121 करोड मध्ये 1% मान्छे मात्र धार्मिक रूपमा नेपाल ल्याउन लाग्यौँ भने हाम्रा दाजुभाइ दुबई कतार गएर बेल्चार्नु पर्दैन, यहीँ 3 स्टार र 5 स्टार होटल खोलेर बस्न सक्ने अवस्था हुन्छ। हामीले धार्मिक पर्यटन भित्राउन सक्छौँ। अर्को विश्वमा 60 करोड भन्दा बढी बुद्ध धर्मावलम्बी छन्, तिनीहरूको सबभन्दा पवित्र स्थल नेपाल, भगवान गौतम बुद्ध जन्मेको लुम्बिनी छ हामीसँग। विश्वभरि 60 करोड मान्छेको 1% मान्छे मात्रै आइदिए पनि हामीलाई पुग्छ। हामीले त 10% ल्याउने लक्ष्य राख्नुपर्छ। 10% मान्छे ल्याइदियो भने अनि दुबई कतारतिर गएर, साउदीतिर गएर, खाडीतिर गएर हाम्रा दाजुभाइले अर्काको देशमा काम गर्नुपर्छ। यहीँ 5 स्टार 3 स्टार होटल खोलेर धार्मिक पर्यटन संसारभरिको भित्राएर हामीले देशमा मनज्ञ आम्दानी गर्न सक्छौँ। कोही मान्छे विदेश जानु पर्दैन। त्यो किसिमको नेपाल निर्माण गर्नका लागि प्रदेश खारेज गरौँ, पैसा बच्छ, कर उठाउनु पर्दैन, त्यो पैसा विदेशीसँग ऋण लिनु पर्दैन। अर्को हिन्दू बुद्ध किराँत वैदिक सनातन हिन्दू अधिराज्य ल्याउँ, त्यसले गर्दा विश्वभरिका पर्यटकहरू नेपाल आउँछन्, त्यसले नेपालको इकोनोमीमा फाइदा गर्छ। र अर्को काम हामीले गर्ने भनेको अहिलेको प्रधानमन्त्री जनताले सुनेको होइन, अहिलेको प्रधानमन्त्री होइन जनताले सुनेको। तपाईँले सुने हो त? मेरा जुम्लाका जनताले प्रधानमन्त्रीको पार्टीलाई लोप्पा खुवाएर पठाइदिएको। अब के गर्ने, आफै प्रधानमन्त्री भइहाल्नु। अझ के व्यवस्था छ? एउटा निर्वाचन क्षेत्रमा जाने, त्यहाँ वरिपरिका कार्यकर्ता भेला गर्ने, कसैलाई भ्यू टावर बनाइदिने, कसैलाई पैसा दिने, कसैलाई ठेक्का दिने, कसैलाई घुस खान दिएर कार्यकर्ता जम्मा गर्ने, त्यही कार्यकर्ताको सीमित भोट ल्याउने, अनि देशभरिका अरूले जितेका कार्यकर्तालाई जम्मा गरेर अनि म प्रधानमन्त्री भएँ भन्ने त्यो होइन। हामी चाहन्छौँ नेपालको संविधानको धारा 76ले संसदबाट प्रधानमन्त्रीको व्यवस्था गर्छ, धारा 76 खारेज गर्ने, नेपालकै भरि पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तरको सगरमाथाको फेददेखि दक्षिणका तराईका फाँटसम्म नेपालीहरूले भोट हाल्छन्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउने, त्यसपछि केपी ओलीलाई हामी भन्छौँ हामीसँग चुनाव लडेर जितेर देखाऊ, त्यसपछि अनि जनताको मान्छे आउँछ, 5 वर्ष शासन गर्छ, स्थायी सरकार हुन्छ, आफ्नो योजना बनाउँछ, 5 वर्षपछि फेरि राम्रो काम गर्यो जनताले फेरि जिताउँछन्, राम्रो काम गरेन बाई बाई टाटा गर्न पाइयो। यहाँ त के भयो, म जन्मिँदाखेरि शेरबहादुर देउवा प्रधानमन्त्री थिए, आज उनी र म सांसद बराबर हो। अब भोलि नाति पुस्ता आइसक्यो हामीहरू, नाति पुस्ता आउँदा पनि यिनीहरू छोड्नेवाला छैनन्। अनि देश कसरी बन्छ? हामी जन्मेदेखि शेरबहादुर देउवाको नाम सुने हो नि, बिचरा हामी मरिहाल्नेछौँ, बुढा आउँदै तपाईँको पाबन्दीका लागि लाइनमा बस्ने, कोही 5 पटक, कोही 6 पटक, यहाँ गिनेस बुकमा नाम लेखाउनु छ र?
एक क्लास फेल भयो भने अर्को कक्षा पढ्न नपाउने, यी चाहिँ पटक पटक फेल फेरि प्रधानमन्त्री हुनुपर्ने। त्यो भए हुनाले यो व्यवस्था भएन। यो व्यवस्था परिवर्तन गर्नलाई नेपालको संविधानको धारा 76 खारेज गर्ने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउने, यो अवस्थामा जाने हाम्रो एजेन्डा यो हो। हामी अलिकति सशक्त हुन सकेका छैनौँ है, अब हुन्छौँ। र अर्को कुरा ल भन्नु, राष्ट्रपति भइन् भनेर अस्ति हामीले कस्तो गौरव गरेका थियौँ होइन र? अहिले त केपी ओलीको झोले कार्यकर्ता पो रहेछ नि त उनी, होइन? उहाँ राष्ट्रपति त केपी ओलीको झोले कार्यकर्ता हुनु भएन त। राष्ट्रपति भइसकेको मान्छे अहिले तपाईँको फेरि कार्यकर्ता बन्न आइसक्नु भएको छ, उपराष्ट्रपति कार्यकर्ता बन्न आइसक्नु भएको छ। यसले राष्ट्रिय एकता कायम गर्यो, देशको इज्जत धान्यो। हिजो प्रधानमन्त्री स्पेन जानुभयो, भन्नुहुन्थ्यो राजा भएको देश नर्क हो भन्नुहुन्थ्यो, अनि नर्कमा गएर आएको त प्रधानमन्त्री, नर्कमा गएर आएको किन गयो नर्कमा? राजासँग ढोक गरेको फोटोसम्म यिनीहरूले बाहिर ल्याएका छैनन्। त्यहाँ त स्पेनको राजाले त नमस्कार थोरै मान्छ त, ढोकै गर्नुपर्छ त्यहाँ। अनि यस्तो गरेर राष्ट्रपति व्यवस्थाबाट यो देशको राष्ट्रिय एकता कायम भएन, सबैको साझा हुन सकेन। शासन गर्ने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी, राष्ट्रिय एकता अन्तर्राष्ट्रिय जगतमा हेर्नुहोस् त, हाम्रो राजा अहिले पूर्व राजा भइसक्नुभयो, अहिले पनि सरकारमा हुनुहुन्न, भुटान जाँदा कस्तो स्वागत भयो। अहिलेको राष्ट्रपति स्विजरल्यान्ड जानुभयो, केही स्वागत भयो? विदेशीले यिनीहरूलाई मान्छे मान्दैन। त्यो भए हुनाले राजा एउटा संवैधानिक राजा र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेज गर्ने र हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राज्य, यति मुद्दा मात्र हामीले लागू गर्ने देश बन्छ। यति काम गरौँ न हामी। अनि संविधानका धारा परिवर्तन गरौँ, अदालतको न्यायाधीश स्वतन्त्र मान्छे जाओस्। नेपाल प्रहरीले काम गरेन भने तपाईँ गुनासो गर्नुहुन्छ, कसरी गरोस् बिचारा? इन्सपेक्टरबाट डिएसपी जान पर्यो भने पार्टीको कार्यकर्ताले नियुक्ति गर्छ त्यहाँ। अहिले मन्त्री परिषदले नियुक्ति गर्छ, मन्त्री स्तरीय निर्णय भन्छ हेर्नुहोस् त। अनि मन्त्री को हुन्छ, पार्टीको कार्यकर्ता हुँदैन। खुरुखुरु नेपाल आर्मीको जस्तो आफ्नो सिस्टमले बढुवा हुने सिस्टम बसालिदिया भए आज प्रहरी कसैको अगाडि झुक्नु पर्थ्यो, कसैको दास हुनु पर्थ्यो। अनि नेकपा एमालेको सह अध्यक्ष आज आइजिपी बन्नु पर्थ्यो। यहाँ आवश्यकतै थिएन, क्वालिटीयुक्त मान्छे आउँथ्यो, क्षमतावान मान्छे आउँथ्यो र गल्ती गर्यो भने पाता कस्थ्यो यिनीहरूलाई। तर आज यिनीहरूले प्रहरी पनि बिगारिसके यो देश। आज तलब खान नपाएर बिचरा प्याक प्याक अवस्था छ। त्यो भए हुनाले धेरै कुरा परिवर्तन गर्नु छ। सिर्फ व्यक्ति मात्र नयाँ आएर हुँदैन, व्यवस्थाभित्र धेरै कुरा परिवर्तन गर्नुपर्नेछ। त्यो भए हुनाले आज अब तपाईँसँग भेटघाट भयो, तयार हुनुहोस्, नआत्तिनुहोस्, नमात्तिनुहोस्। हामी धार्मिक स्वतन्त्रता सहितको, हिन्दू अधिराज्य कायम सहितको, जनताबाट प्रत्यक्ष निर्वाचित सहितको, कार्यकारी प्रधानमन्त्रीको सहितको, राष्ट्रपति हटाएर राजा सहितको र यो देशमा प्रदेश संरचना खारेज सहितको अभियानमा हिँड्छौँ। त्यसमा तपाईँहरूले साथ दिनुहोस्। म यति नै भन्छु, अरू केही पनि कुरा गरौँ, हामीसँग विकल्प छैन। कि त चाहिन भने यिनीहरूले जे गरेका छन् मजाले सुनौ, के गएको छ, मेरो बाबु पनि केही गएको छैन, तपाईँ पनि केही गएको छैन, चुप लाएर घर बसौँ। यिनीहरूले लुटिराखेका छन्, लुटुन्। अब छोराहरू विदेश गइसके, अब बाबामा पनि पासपोर्ट बनाउनु आजबाट गएर विदेश जाने, यहाँ के गर्ने? उपचार गर्न पाए निःशुल्क उपचार छैन। पढ्न गयो गतिलो पढाउँदैन, पार्टीका कार्यकर्ता सबै बोर्डिङमा पढाउनुपर्छ विद्यार्थीहरू। पहिला पहिला अहिलेको मुख्य सचिव प्रधानमन्त्रीहरू यिनीहरू सरकारी स्कुल पढायो कि होइन भन्नु त? हामी सरकारी स्कुल पढायो कि होइन? आज तपाईँले आफ्ना बच्चा बच्ची सरकारी स्कुल पढाउन सक्ने क्षमता छ? अहिले डर लाग्छ सरकारी स्कुलमा बच्चा बच्ची पढाउनु, यस्तो बनाइसक्यो सरकारी स्कुललाई। अनि पैसा तिरेर पढाउनु पर्ने, पैसा तिरेर उपचार गर्नुपर्ने, पैसा तिरेर बिजुली बाल्नुपर्ने, अनि पैसै तिरेर पानी खानुपर्ने हो भने कर चाहिँ के का लागि तिर्ने त यिनीहरूलाई? के का लागि तिर्ने कर त भन्नु त? अनि यहाँ काठमाडौँको सिटिओ पालेर तपाईँलाई के फाइदा छ? तपाईँले शिक्षा निःशुल्क पायो, स्वास्थ्य पायो, रोजगारी पायो, अनि बिजुली पायो, पानी पायो। यी चिजहरू पाइँदैन भने अनि कर के का लागि लिने? तपाईँले कुनै पनि एनजिओलाई या कुनै इन्सुरेन्स कम्पनीलाई वर्षको म 1 लाख रुपियाँ तिर्छु भने तपाईँको जीवन ग्यारेन्टी गरिदिन्छ होइन? 5 वर्षपछि 10 वर्षपछि तपाईँले करिब 20 लाख 5 लाख रुपियाँ पैसा फिर्ता पाउँछ। अब तपाईँको स्वास्थ्य बिमा गर्यो भने तपाईँको निःशुल्क उपचार हुन्छ। अनि यो राज्यलाई कर कति तिर्छौँ? तपाईँलाई के लाग्छ भने हामीले कर तिरेका छैनौँ जस्तो लाग्छ। अहिले तपाईँले लगाएको कपडा पनि तपाईँले कर तिरेका हुन्छ। कसरी भने यो कपडा फ्याक्ट्रीमा बन्छ, फ्याक्ट्रीमा कर लिन्छ, पसलमा जानुहोस् 13% भ्याट लगिसकेका हुन्छ। अब बाहिर के यो कपडा विदेशबाट कहीँ ल्याउनु पर्यो भने भन्सारमा कर उठाएको हुन्छ। 100,000 रुपियाँको कपडा तपाईँले 2500 हाल्नुहुन्छ, 1500 त राज्यलाई कर तिर्नुहुन्छ। मोबाइल त्यही हो, घडी त्यही हो, यो माइक पनि त्यही हो।